आफ्नो घरमा श्रीमती हुँदा हुँदा पनि अरू महिलासँग सम्बन्ध राखेर त्यो श्रीमतीको बारेमा चाहिँ जुन हुनेवाला श्रीमतीलाई चाहिँ के भन्छ भने फुपूको, आफ्नै फुपूको छोरी हो, मेरो श्रीमतीको चाहिँ चरित्र ठिक थिएन, त्यो कारणले गर्दाखेरि म तिमीसँग सम्बन्ध राख्दैछु, मेरो श्रीमतीसँग म केही समय अगाडि चाहिँ म डिभोर्स दिँदैछु र म तिमीलाई बिहे गर्दैछु भन्ने पुरुषहरू पनि मेरो अगाडि छन् के।
भेटियो।
त्यो जयदा नै ल्याएर देखाउनु न, जयदाले कति सत्य बोलेछ कति झुटो बोले, त्यो कुरा म आफै जयदा र मलाई टेबल टक गर्नुहोस्, म आफै प्रश्न गराइदिन्छु। यो बोल्छ कि चाकले बोल्छ थाहा हुँदैन क्या मान्छेको चाहिँ, त्यो बोली प्रश्न छैन कि जो मान्छेको समाजमा कुनै पनि एउटा भेल्यु छैन। सिधै भनिदिन्छु फेरि भोलि नै मान्छे सडकमा उठा भन्यो भने म भोलि नै पलको लागि मान्छे उठाएर पलको लागि सपोर्टमा बोल्न सकेन भने मेरो नाम शर्मिला वाइबा होइन कि। पल छुट्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो कि। पलको लागि चाहिँ म लडेको छु र छुट्नुपर्छ। मेरो मन्दिर अब आइन्दादेखि म पललाई सपोर्ट गर्दिनँ। फसाउने प्लान भइरहेको छ यहाँ ठुल्ठुलो हिरोहरूको र ठुल्ठुलो नायकहरूको र बहिनीहरूको।
नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँ अहिले स्क्रिनमा देखिरहनु भएको छ शर्मिला वाइबालाई र विशेष गरी उहाँले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्नुभएको थियो र त्यो स्ट्याटसको बारेमा पनि हामी जानकारी लिनेछौँ, यथार्थ के हो त्यो बुझ्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार सबैजनालाई।
हजुर, तपाईँले फेसबुकमा एउटा स्ट्याटस लेख्नुभएको थियो। उक्त स्ट्याटसमा चाहिँ पल शाहलाई छुटाउनको लागि अर्थात् उहाँको सहयोगार्थ चाहिँ पैसाहरू उठाइरहेको अथवा सङ्कलन गरिरहेको भनेर आरोप लाग्यो भनेर चाहिँ स्ट्याटस लेख्नुभएको थियो। यथार्थ के हो यो, खास किन लेख्नुभयो, के हो यसको वास्तविकता?
यस्तो अब धेरैजना मिडियाहरूले चाहिँ मलाई स्क्रिनसट गर्दै होइन, अब हिरो भन्नुहुन्छ नेपालको चर्चित नायक हिरोहरूले चाहिँ बोलेको रे भन्ने कुराहरू गर्दाखेरि चाहिँ, अनि त्यही कारणले गर्दाखेरि मलाई धेरैजनाले स्क्रिनसट त्यसको पोस्टमा त्यो भिडियो काटी काटी मलाई पठाउनु भएको थियो। अनि त्यही भएर मैले त्यो भिडियो यसो हेर्दाखेरि चाहिँ अलिकति भए पनि चित्त त दुख्यो होइन। अब गर्दै नगरेको गल्ती, अब हामीले चाहिँ पलको लागि एकदमै आन्दोलन गरिरहेको थियो होइन, हामी त्यत्रो खटिरहेको थियो, न एक रुपियाँ पैसा कसैले खाएको थियो, न कसैले हामीलाई पैठाएको, न एउटा प्रमाणै थियो। एउटा बोलेकै आधारमा कसैले आरोप लाउँछ भने त्यो हामी एकदमै सहन नसकेर चाहिँ मैले चाहिँ अबदेखिबाट चाहिँ पलको काण्डमा चाहिँ अब म कुनै पनि आवाज उठाउँदिनँ। जे जे गर्नुहुन्छ उसकै फ्यामिलीले गरोस्, जे जे गर्नुहुन्छ अब दर्शकले गरोस्। भोलि गएर आज शर्मिला वाइबालाई आरोप आयो, भोलि गएर त्यो दुनियाँ आन्दोलन गर्ने व्यक्तिहरूलाई पनि आरोप नआउला भन्ने छैन। त्यो कारणले गर्दाखेरि यो पललाई सकाउनको लागि न आफ्नै फ्यामिली पछि लागेको छ। त्यस कारणले गर्दाखेरि पललाई सकाउनको लागि आफ्नै फिल्मको हिरो बनाउँदाहरू नि यो म भेट्न गयो, मैले भेटेँ, मैले यो गरेँ, मैले त्यो गरेँ भन्ने मान्छेहरूले नि फसाउने प्लान गरेको छ। अब म अबदेखिबाट चाहिँ म पलको कुरा लिएर चाहिँ कहिले पनि सञ्जालमा आउँदिनँ। अब त्यो चाहिँ
ए, अब तपाईँ पलको न्यायको लागि आवाज उठाउँदिनँ भन्नुभएको हो?
हजुर हजुर।
किन, के भएर तपाईँलाई यस्तो फ्रस्ट्रेसन भयो, खास कारण के हो?
यस्तो हो नि, अब आफ्नै दाइले होइन त्यस्तो तरिकाले बोलेपछि कसलाई चित्त दुख्दैन। अब के प्रमाण ल्याउनु पर्यो? अब रक्सी खाएर बोल्दा भन्दा पनि खाना त उसकै बाउको सम्पत्ति खाएको हो, हाम्रो बाउको सम्पत्ति खाएको त होइन। उहाँले भन्नुभइरहेछ मेरो सम्पत्ति खाएको हो, उस कसैको बाउको सम्पत्ति खाएको होइन भन्ने कुराहरू पनि मैले सुनिरहेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अब आफ्नै दाइले नै अब विरोध गरेपछि चित्त दुख्दो रहेछ के। अब वास्तवमै भन्नुपर्दाखेरि जय दाई मेरो दाइ हो, तपाईँलाई पनि थाहा छ, सञ्जालमा पनि थाहा छ। धेरैजनाले भन्थ्यो त्यस्तो जडियाको पछि नलाग दुनियाँ भनेर मलाई धेरैले कुरा पनि गर्थ्यो र उहाँलाई पनि धेरैले नराम्रो पनि भन्थ्यो होला, त्यो शर्मिलाको पछि नलाग्नु, तपाईँ जस्तो हिरो यहाँ त्यहाँ भनेर उहाँलाई पनि सायद भन्थ्यो होला। म चाहिँ के लाग्थ्यो भने मैले हरेक कुरामा चाहिँ मेरो दाईको सपोर्ट गर्थेँ कि। अहिले चाहिँ मैले कता कता मलाई प्रकाश सपुतले भन्ने कुरा चाहिँ मेरो मनमा छुयो कि। प्रकाश सपुतले त्यत्तिकै कलाकारलाई चाहिँ आरोप लगाएको चाहिँ होइन रहेछ, वास्तविक कुरा नै प्रकाश सपुतले बोलेको भन्ने चाहिँ मलाई एकदमै अहिले चाहिँ मेरो मनले खोजिरहेको कुरा, भनिरहेको कुरा यो लाग्छ।
ए, भनेपछि तपाईँ नायक जयकिशन बस्नेतसँग पनि रुष्ट हुनुभयो, रिसाउनु भयो?
रिसाउनु पनि कारण त छैन, दाइले बोलेको कुराहरू अब त्यो कतिपय कुराहरू चाहिँ अब खाएको तालमा बोलेको कुराहरू छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ रिसाउनु पर्ने कुरा खासै छैन। अब उहाँले चाहिँ मैले फोन गरेर सोद्धाखेरि चाहिँ मैले तिमीलाई भनेको होइन, मैले अरूलाई भनेको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, कुनै संस्थाको नाम लिँदै हुनुहुन्थ्यो र मासु पनि पकाएर आनन्दनगरमा खाएर भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो।
ए
मलाई भनेको होइन, म मेरो बहिनीलाई भन्दिनँ भन्ने कुरा गर्यो। अब जय दाइले टिकाकै कुरा पनि गर्यो, मैले 500-600 जनाको हातबाट टिका लगाइसक्यो भन्ने कुरा पनि गर्यो। अब त्यो कुराहरू पनि गर्यो, कुन चाहिँ बहिनी के भन्ने कुरा गर्यो। बर्थडेको कुराहरू निकाल्दाखेरि पनि उसले अलिकति इग्नोर गरे जस्तो लाग्यो कि। हामीलाई पनि कुनै रहर थिएन जय कृष्णलाई टिका लाउनु पर्ने जस्तो लाग्थेन मलाई, किनकि अलरेडी मेरो पनि अलरेडी सुन्नुहोस् न, हो नि, अलरेडी मेरो दाजुभाइ टन्नै भएको मान्छे हो।
ए, त्यही त, तपाईँले त माइती मान्नु भएको थियो, भाइटिका लाउनु भएको थियो
मलाई जय कृष्ण बस्नेतलाई टिका लाउनुपर्छ भन्ने पनि मैले थिएन। एउटा मनले जितेको, एउटा दाई आत्माले मानेको, निशान चिलर मेरो भाइ र जय कृष्ण बस्नेत मेरो दाई, आत्माले मानेको दाई।
आत्माले मानेर।
भएर चाहिँ मैले टिका लगाएको। र उहाँले अब हजारौँजना दिदीबहिनीको हातबाट टिका लगाउनु भएछ, 500-600 जनाले। उहाँले अब कुनै इन्टरभ्यूमा चाहिँ मेरो एउटा दिदी हो, मेरो एउटा बहिनी हो भनेर इन्टरभ्यूमा कतिपय खोकेको पनि छ। त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने जय दाईपट्टिको चाहिँ मेरो मन चाहिँ भाँचिसक्यो।
ए
मैले गलतै गरेको भए पनि दाईले मेरो बाहिर ल्याउनु सक्थ्यो र मैले यति गलतै गरेको भए पनि जय दाईले मेरो घर देखेको थियो, आएर मलाई दुई झापड हानेर मेरो गल्तीलाई पनि मैले उ गरेको भए हुन्थ्यो। तर बिना फोकटमा अरूको बारेमा चाहिँ अरूको चरित्रमाथि औँलो उठाउने यो चाहिँ अलिकति राम्रो होइन। उहाँको भन्दा त धेरै गुणा राम्रो राम्रो चरित्र चाहिँ।
हजुर, तपाईँलाई यसो भनिरहँदाखेरि धेरैले आरोप लाउने गर्छन् सामाजिक सञ्जालमा, शर्मिला वाइबाको सम्बन्धहरू धेरै टिक्दैन, जोसँग सम्बन्ध जोडे पनि केही समय रहन्छ अनि एकदमै नजिक पनि हुन्छ, सुमधुर पनि बन्छ, तर क्षणिक रहन्छ, त्यो लामो सम्बन्ध टिक्दैन भन्ने आरोप पनि लाग्छ नि।
यस्तो जय दाईको र मेरो सम्बन्ध टुटेको पनि होइन नि त, यो त मिडियाबाजी भएको नि, यो मिडियाबाजीले गर्दा हो नि त।
ए ए
जय दाईसँग मेरो कुरा भइरहेछ त, मैले कुरा भइरहेछ, दाईसँग त मेरो राम्रै कुरा भइरहेछ, यो सम्बन्ध टुटेको होइन कि।
ए ए
जस्तो कि मेरो श्रीमानको कुरा लिएर तपाईँहरूले कुरा गर्नुभयो होला साथीभाइ, म सत्य बोल्छु हेर्नुहोस्, मसँग कोही टिकोस् या नटिकोस् मलाई मतलब छैन। मलाई कसैले भात खानलाई एक बोरा चामल मेरो घरमा भरिदिने पनि होइन, मलाई कसैले केही गरिदिने पनि होइन। मेरो आफ्नो लक्ष्य ठिक छ, मलाई अरूले के भन्दैला भन्ने पनि छैन। जस्तो कि मेरो श्रीमान पनि अब मैले सोचेको जस्तो हुनुहुन्न उहाँ पनि होइन। अब म कोहीसँग बोलेँ भने विवाद, मलाई आरोप लाउने, जस्तो जयकृष्ण दाई मेरो दाई, मेरो टिका लगाएको दाई भन्दा भन्दा, जस्तो मेरो भाइ निशान भन्दा भन्दा चाहिँ निशानहरूमाथि नै, जय दाईहरूमाथि नै चाहिँ मेरो नराम्रो नजर दृष्टिले हेरिदिने, त्यो खालको मेरो भावको श्रीमान हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि म पनि उसको ढिलो चाँडो उसको काण्ड ल्याएरै छाड्छु होइन। उहाँले पनि धेरै गल्तीहरू गरेर हिँड्नुभएको छ। शर्मिला बाबा यस्तो व्यक्ति हो कि आफ्नो घरमा छ भने त्यो कुराहरू बाहिर ल्याउनुपर्छ भन्ने मेरो कुरा हो।
ए सत्यको पछि लाग्ने, चाहे आफ्नै बाउले किन नहोस् गल्ती गर्छ भने नछाड्ने तपाईँको सिद्धान्त।
त्यो सत्यको पछि लाग्ने म आफ्नै मेरो चाहिँ एकदम त्यो सिद्धान्त हो। त्यो कारणले गर्दा मेरो पनि श्रीमानको कुराहरू म केही कुराहरू बाहिर ल्याउँछु बिस्तारी होइन, ल्याउन चाहन्छु। र केही कुराहरू छ भित्र लुकेको ठुलो राज्य कुराहरू पनि छ। त्यो कारणले शर्मिला बाबाले कस्तो केटासँग बिहे गरेछ भन्ने पनि मान्छेले नहोस् भनेर चाहिँ म आफ्नै आफ्नै फ्यामिलीभित्रको कुरा नै बाहिर खुल्याम ल्याउन चाहन्छु होइन।
तर कतिपय कुराहरू पर्सनल कुराहरू बाहिर ल्याउँदाखेरि अथवा समाजमा ल्याउँदाखेरि त्यसले नकारात्मक असर पनि पर्छ।
यस्तो भने अब मैले आफ्नो कुराहरूलाई चाहिँ दबाएर राखेर चाहिँ समाजलाई परिवर्तन गराउँछु र समाजको लागि के गर्छु भनेर हिँड्नु त त्यो पनि म गलत हो नि होइन। मेरो घरमा 10वटा गलत छ, मेरो घरमा 10जना मान्छे गलत बस्छ भने म चाहिँ अरूको बारेमा अरूको विषय लिएर चाहिँ म बोल्दै हिँड्दाखेरि मलाई पनि भोलि त्यो औँलो उठ्न सकिन्छ नि त। त्यो कारणले गर्दा आफूले नि यो कुराहरू बाहिर ल्यायो भने चाहिँ धेरै राम्रो हुन्छ क्या। त्यो कारणले गर्दाखेरि जय दाईसँग मेरो कुनै सम्बन्ध बिग्रेको होइन। जय दाईले त्यो खाएको तालमा अब उसकै बाउको सम्पत्ति खाएको, हाम्रो त खाएको होइन, तर उसैको सम्पत्ति खाएको तालमा चाहिँ उहाँले बोलेको कुराहरू चाहिँ कुनै पनि आधार छैन, कुनै पनि प्रमाण छैन।
ए अच्छा, छैन।
कसैले लिएले भने रे रे भने रेको कुरा जानुपर्छ क्या।
ए
अब सामाजिक सञ्जालमा मैले आफैले खर्च गर्यो यहाँ त्यहाँ भनी धेरैजना देखेको छु। त्यो हामीलाई पनि प्रष्ट तरिकाले कसले कति खर्च कहाँ गर्छ, कसले कति कति कतिको कहाँ बोल्छ, को कतिको फ्लर्ट छ, को कतिको जायज कुरा गर्छ, को कतिको भाइरल हुनुको लागि कतिको कुरा गर्छ, को कतिको पललाई भेट्नै नगएको मान्छेहरू पनि गयो भनेर कतिको झुटो बोल्छ होइन। कतिपय कुराहरू नचाहिँदो आरोपहरू बोल्छ। जस्तो कि जय दाईको र मेरो बिचमा चाहिँ कस्तो भइरहेछ भने मिडियाहरूको चाहिँ एकदम मिडियाबाजी भइरहेछ क्या। जस्तो कि मिडियाहरू चाहिँ मसँग आउँछ, ओहो जय दाईले तपाईँलाई यस्तो भन्यो नि भन्नु कुरा गर्नुहुन्छ।
एउटा कुरा गर्छ,
मैले त्यो भिडियो प्रष्ट तरिकाले हेरिरहेको छु। अब जय दाईले भन्नु प्रष्ट भन्नु भएको छ, अब पैसा उठाउन पाएन धन्दावालीहरू के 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 त्यस्तो कुराहरू चाहिँ त्यो कुनै संस्थालाई भनेको भन्छ। मैले सिधै भन्छु, यदि जय दाईसँग यदि त्यो प्रमाण प्रुफ ऊहरू आएको छ भने पनि प्लिज खुल्ल्याम तरिकाले पोस्ट गर्न सक्नुहुन्छ, मलाई दिनुहोस्। तपाईँहरू त डरपोक हुनुहुन्छ, रक्सी खाएको जस्तो तरिकाले र त्यो बोल्न र अलिकति अलिकति अलि अगाडि आएर फेस हुन भनेको धेरै गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
तर म सक्छु, म चाहिँ सक्छु, किनकि म कोहीसँग डराउँदिनँ। न म जय दाईसँग डराउँछु, न मैले जय दाईको एक रुपियाँ खाएको छु, सिधा कुरा भन्नुपर्दा है,
हजुर, भनेपछि नबिगार्नु नडराउनु भन्ने तपाईँको सिद्धान्त।
नडराउनु। अब म सिद्धान्त भोलिको दिनमा गएर जय दाई पनि कुनै यो केसमा नपर्ला भने कुनै पनि ग्यारेन्टी छैन कि।
जस्तै
भोलि गएर कुनै केटीहरूले मेरो दाईलाई फसाउँछ भने पनि त्यसमा आएर म उभिन्छु के। मेरो दाईले मलाई जत्तिकै नराम्रो भनोस्, जत्तिकै मेरो विषयमा नराम्रो कुरा नै गरोस्, मैले धेरै कुरा सत्यको पक्षमा बोल्यो, भोलि मेरो दाईलाई अप्ठ्यारो पर्यो, मेरो दाई नै गलत छ भने त म मेरो दाईको सपोर्ट गर्ने कुरा त भएन।
तर सत्यको पक्षमा उभिनुहुन्छ।
र मेरो दाई नै धेरै केटी, उहाँ आफैले भन्नुपर्छ म केटी प्रेमी हो भनेर अब भन्नुभएको छ। धेरैले चाहिँ अब केटी प्रेमी भनेर दाईको अन्यथा टोलहरू पनि बनाइदिएको छु। भोलि गएर कुनै पनि केटीहरूले त्यसरी दाईलाई फसाउने कुरा गर्यो भने त्यसमा अगाडि चाहिँ म उभिन्छु क्या। किन उभिन्छु भने त्यो जय कृष्ण दाईको चाहिँ पछाडि चाहिँ केटीहरू पनि लागिपर्छ कि, मेरै घरमा आएको हुन्छ, कति केटीहरू रुइरहेको हुन्छ, कतिपय केटीहरूले म्यासेज गरेर आउँछ, मैले दाईको कति आइडीहरू मैले चलाएर आउँछ क्या, जय दाईको आइडीहरू चाहिँ प्रायः मैले हेरेर आउँछु कि, कति केटीहरूले म्यासेज गरेर आउँछ, कति गरेर आउँछ, त्यो कारणले गर्दा केटीहरू चाहिँ अलिक गलत देखिन्छ कि। अब म त्यो कारणले गर्दाखेरि जय दाईको हरेक कुरामा चाहिँ म सपोर्टै छु। जय दाईले त्यो गोल्डन मिडियाहरूमा रेड मिडियाहरूमा के के बोल्छ त्यो मलाई थाहा छैन। वास्तविक कुरा बुझ्दै जाने हो भने चाहिँ त्यहाँ चाहिँ अलिकति पनि मलाई चाहिँ अलिअलि चाहिँ बोलेको हो कि जस्तो लाग्छ, मनले छुन्छ होइन, त्यति साह्रै चाहिँ मलाई भनेको हो कि भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
लाग्छ, मन दुखेको।
र ठिक छ, उहाँ चाहिँ राम्रो होस् होइन।
अच्छा अच्छा
अब आउने अब कता कता फिल्म खेल्दै हुनुहुन्छ भने चाहिँ त्यो फिल्मको पनि एउटा कामना गर्न चाहन्छु होइन। अब भोलिको दिनमा के अप्ठ्यारो गाह्रो परेको बेलामा जहिले पनि बहिनी अगाडि नै परेको थियो र प्रकाश सबुत दाईलाई पनि मैले नराम्रो स्ट्याटस लेखेको थिएँ जय दाईकै कारणले गर्दाखेरि मैले धेरैलाई गाली पनि गरेको थियो। र हाम्रै बहिनी माया लिम्बू के माया सरी माया सिंह ठकुरी बहिनी पनि जय दाईकै कारणले गर्दाखेरि विदेशमा टिकटकको फ्यान बनाउँदाहरू र एउटा टिकटकको गिफ्टर बनाउँदाहरूले चाहिँ बिचरा एउटा माया एउटा बिचरा एउटा पीडित बहिनीलाई चाहिँ घरबाट निकाल्नु र बहिनीलाई चाहिँ एउटा खेल खेल्नु त्यो राम्रो कुरा पनि होइन। त्यस कारणले गर्दा तपाईँलाई के छ, मेरो घरमा बसेको मान्छेलाई चाहिँ तपाईँले निकालिदिनुपर्छ, तपाईँले यो गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा होइन। उसको रिलेसन जोसँग थियो त्यो मलाई मतलब होइन। ऊ एउटा पीडित थियो, एउटा मिडिया मार्फतबाट आएर ऊ मेरो घरमा बसेको छ, त्यो बहिनीलाई त्यो बच्चालाई चाहिँ एउटा टर्चर दिने कामहरू चाहिँ नगर्नुहोस् तपाईँहरू।
अच्छा अच्छा।
विदेशमा भएको एउटा
तपाईँले केही समय अगाडि मात्रै भन्नुभयो म समाज परिवर्तनको लागि लडिरहेको छु अथवा समाज परिवर्तनको हेतु चाहिँ हिँडिरहेको छु भन्नुभयो। अब यहाँ कस्तो छ भन्दाखेरि काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने एउटा समाजको एउटा प्रवृत्ति छ। एउटा कानले सुन्छ अर्को कानले उडाउने प्रवृत्ति छ, आफ्नो सिद्धान्तमा हिँड्ने, आफ्नै तरिकाले हिँड्ने, आफ्नै तरिकाले बोल्ने यस्तो छ। अब तपाईँ एक्लैले के सम्भव होला त?
यस्तो म त हार खाइसक्यो अहिले त, यस्तो हार खाइसक्यो हेर्नु है। मैले त्यो के अरे मैले गर्छु, मैले पलको लागि म कति लड्यो होइन, म जेल पनि पऱ्यो, अहिलेसम्म पनि त्यो पेशीहरू धाइरहेको छ। पलको लागि म जतिको लड्ने मान्छे को होला कि? म सिधै भनिदिन्छु कि मैले पल न मेरो कुनैपट्टिको नि होइन, न मेरो कुनै म कलाकार क्षेत्रको पनि होइन, एउटा सत्य मान्छे जेल पर्नुहुन्न र सत्य मान्छेलाई मैले सपोर्ट गर्नुपर्छ भनेर म लागि पर्दाखेरि म जेल पनि पऱ्यो, मैले कति धेरै सङ्घर्ष पनि गर्यो। त्यो कारणले गर्दा दुई चारजना मान्छेहरू रक्सी खाएर बौला हुँदैमा, दुई चारजना मान्छेहरूले फेसबुकमा स्ट्याटस हाल्दैमा हुने त मलाई केही पनि होइन। यदि खाएको प्रमाण स्लिप त हुनु पऱ्यो नि, कुनै संस्थाले खाएको छ भने स्लिप चाहियो, मैले खाएको छ भने मेरो नामको स्लिप चाहियो, मैले लिएको रिसिभ गरेको स्लिप हुन्छ। अहिलेको जमानामा सबै कुरा स्लिप हुन्छ, त्यो प्रमाण चाहियो कि। अब बोलेको तालमा रक्सी टिल्ला खाने जे पनि बोल्ने त्यो तरिकाले चाहिँ हुँदैन। त्यो तरिकाले चाहिँ म त्यस्तो कुराहरूलाई चाहिँ
मान्दैन,
यस्तो सिधै भनिदिन्छु, म कुत्ता भुक्दै गर्छ, हामीलाई केही पनि फरक पर्दैन। को मान्छेको कतिको लेभल छ, को मान्छेको कतिसम्मको ऊ छ भन्ने कुरा त त्यो हामीलाई पनि थाहा राम्रोसँग को कतिको छ भनेर होइन। मेरो पनि मूल्याङ्कन धेरैले गर्ला, मैले पनि अरूको मूल्याङ्कन चाहिँ धेरै गरेको छु। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने जय दाईको कुराले मलाई कुनै पनि इफेक्ट परेको पनि छैन। म जय दाईको लागि हमेसा लड्ने मान्छे, भोलिको दिनमा पनि लड्छु र जय दाईले मेरो बारेमा जति नै नराम्रो भनेर हिँडे पनि मलाई केही फरक पर्दैन।
सत्यको पक्षमा लड्नुहुन्छ।
भोलि यही काण्डमा जय दाई रेप केस काण्डमै कुनै 18 वर्षको नानी, कुनै 16 वर्षको नानी हाल्यो भने पनि उहाँलाई सपोर्ट गर्ने मान्छे चाहिँ म देखिन्न है।
पर्यो हाल्यो भने पनि
न उसकै कलाकार क्षेत्रले कसैले एकचोटि जय कृष्ण बस्ने भनेर सपोर्ट गरेको मैले कहीँ देखेको छु। पलको लागि त आम जनता लडेको छु, पलको लागि त पलको बहिनी नै नकराए पनि नबोले पनि पलको लागि त हामी पनि लड्नेछु के, सक्छु हामी पनि लड्नलाई। त्यति क्षमता त्यति खुबी भएको मान्छे हो कि। अब त्यो रक्सी खाएर के के बोल्छ त्यो कुराहरू चाहिँ प्लिज मलाई मिडिया मार्फतबाट चाहिँ म भन्न चाहन्छु, तपाईँहरू मिडियाको काम चाहिँ के हो भने सत्य कुरा मात्रै अगाडि ल्याउनुहोस् के, सत्यता त कुरा ल्याउनु। त्यो मान्छेले रक्सी खाएर बसेको छ भने त्यो मान्छेको इन्टरभ्यू नलिनुहोस् तपाईँहरू, त्यो मान्छेलाई फोक्करमा त्यो मान्छेको गाली नखानुहोस् के। तपाईँहरू आफैले गाली खाइरहेछ, आफैले गाली खाइरहेछ। पत्रकारको कुनै पनि भेल्यु रहेको छैन। विशेष गरी म अनुप लिम्बूलाई भन्न चाहन्छु, तपाईँ यति साँच्चीकै तपाईँको एकदमै तपाईँ आफ्नै तरिकाले तपाईँ साँच्चीकैको पत्रकार हो भने चाहिँ त्यो अनुसारको तपाईँ चाहिँ प्लिज इन्टरभ्यू लिनु होला। अब मसँग आएर दाजुबहिनीको कुराहरू चाहिँ लिएर आएर चाहिँ उ नगरिदिनुहोस् होला प्लिज। धेरैले भन्छ गोल्डन टिभीमा इन्टरभ्यू नलिनु, गोल्डन टिभीले पहिला को कोलाई सकायो भनेर मैले नाम नलिनु चाहन्न। धेरैले कतिले भन्छ गोल्डन टिभीसँग इन्टरभ्यू लियो भने भोलि तपाईँहरू सकिन्छ भन्ने तरिकाको कुरा नि गर्छ। तर मैले उहाँलाई एउटा भाइ सोचेको छु, तर अहिलेसम्म त ठिकै छ। अबको दिनदेखिबाट चाहिँ राम्रो तरिकाले अगाडि बढ्नुहोस् होइन। पत्रकारको दायित्व पनि निभाउन सिक्नुपर्छ र पत्रकार भनेको धेरै थरीकाको पत्रकार हुन्छ। यहाँ त कलाकार पनि युट्युबे, यहाँ त अभियन्ताहरू पनि युट्युबे, यहाँ त हरेकजनाले युट्युब चलाएर यहाँ डलरको खेती गरिरहेको छ क्या। त्यो कारणले गर्दाखेरि पत्रकारको दायित्व के हो भनेर त्यो सिक्नुहोस् तपाईँहरू।
कसैले नबोलौँ।
कसैले पनि त्यस्तो कुराहरू नगर्नुहोस्। जय दाईको कुरा मलाई ल्याएर सुनाउँछ, म पनि एकदम हाकी मान्छे हेर्नुहोस्, म पनि झनक्क पारेर रिसाउँछु। जय कृष्ण बस्ने पनि त्यही पाराको मान्छे हो, ऊ पनि झनक्क पारेर रिसाउँछ।
म पनि त्यही बेलाको कतिखेर के बोल्छ भने हामीलाई पनि थाहा हुन्न कि रिसको आपसमा बोले हुन्छ। त्यो कुरा चाहिँ मिडियामा ल्याएर चाहिँ हाम्रो दाजुबहिनीको सम्बन्धलाई चाहिँ त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि दाजुभाइको सम्बन्धमा आँच नआओस्।
नआओस्, त्यही भन्न चाहन्छु।
अब तपाईँले यसो भनिरहँदाखेरि सामाजिक सञ्जालमा केहीले पनि भन्ने गर्छन्, शर्मिला वाइबा बोल्छ मात्रै केही गर्दैन, होइन, कुनै कानुनको उसँग नलेज पनि छैन भनेर यस्ता यस्ता आरोप पनि लगाएको मैले देखेको छु, भेटेको छु, होइन। के तपाईँ साँच्चीकै बोल्ने मात्रै हो त? के लाग्छ तपाईँले, के भन्नुहुन्छ यो विषयमा, त्यस्ता स्टाटस लेख्ने त्यस्ता भन्नेहरूलाई?
यो विषयमा शर्मिला वाइबाले बोल्ने मात्रै के गर्न सक्दैन भन्ने कुराहरू तपाईँले गर्नुभयो। यो कुरा होइन, सामाजिक सञ्जालमा धेरैले कुरा पनि गर्नुभयो होला, त्यो मलाई केही फरक पर्ने त्यो कुरा चाहिँ मलाई कस्तो लाग्छ भने म जस्तो केटी के अझै जान 10 जना जति यो नेपालमा भइदियो भने नि यस्तो राम्रो हुन्थ्यो कि, यस्तो हुन्थ्यो कि मलाई मात्रै थाहा थियो कि म जस्तो दमदार पाराले बोल्ने, म जस्तो कसैको पर्वाह नगर्ने, कसैको बारेमा सोच्दै नसोच्दै एउटा सत्यको पक्ष लिएर म एकदमै आवाज उठाउँछु नि, यो म जतिको केटीहरू 10 जना यो नेपालमा भइदियो भने यस्ता यो जडियाहरू, यस्ता यो पत्रकारहरू, यस्तो यो सामाजिक अभियन्ताहरू, यस्तो नेताहरू त हामीले तुको तु साइड लगाइदिन्छ कि।
मैले होइन, सामाजिक सञ्जालमा उठेको कुराहरू। ए
तर एउटा कुरा मलाई कस्तो लाग्छ भने मान्छेले म भित्रदेखिबाट बोल्छु कि, म कुनै पनि मलाई कपचर गर्न पनि आउँदैन। एउटा कुरा मलाई कुनै कुराहरू मलाई बनाउन पनि आउँदैन। एउटा कुरा म प्रष्ट कुरा गर्छु र मलाई कसैले बोल्छ मात्रै तैँले के गर्दैन भन्दा म जेल पनि पुगेँ त पहलको लागि, आन्दोलन गर्दा मलाई के को उ थियो र भने कि म गएँ त, म पुगेँ त। भोलि कुनै पनि हिरोहरू फसोस् त, हामी कुनै पनि यसरी सडकमा आगो बाल्दैन हामीले त। तर हाम्रो मनदेखिबाट म के भन्छु भने मेरो मनमा म जे छु त्यो बोल्छु कि, मलाई कसैसँग लिन पनि छैन, कसैसँग मलाई दिन पनि छैन। एउटा कुरा मलाई कस्तो लाग्छ भने धेरैले भन्छ शर्मिला बाबुले बोले मात्रै काम गरेन भन्छ, मैले के चाहिँ गर्नु पऱ्यो र? पुरुष हिंसा बढी भयो, पुरुषलाई के अरे पुरुषको लागि हामीले आवाज उठाउँदाखेरि यति धेरै गाली बेइज्जत, किनकि पुरुषको लागि मैले सपोर्ट गर्दाखेरि के महिला भएन, किनकि म पनि आफू पनि पीडित हो कि कति यस्ता पुरुषहरू पनि हुन्छ कि कोहीहरू आफ्नो घरमा श्रीमती हुँदा हुँदा पनि अरू महिलासँग सम्बन्ध राखेर त्यो श्रीमतीको बारेमा चाहिँ जुन हुनेवाला श्रीमतीलाई चाहिँ के भन्छ भने मेरो श्रीमती चाहिँ के अरे फुपूको, आफ्नै फुपूको छोरी हो, मेरो श्रीमतीको चाहिँ चरित्र ठिक थिएन, त्यो कारणले गर्दाखेरि म तिमीसँग सम्बन्ध राख्दैछु, मेरो श्रीमतीसँग म केही समय अगाडि चाहिँ म डिभोर्स दिँदैछु र म तिमीलाई बिहे गर्दैछु भन्ने पुरुषहरू पनि मेरो अगाडि छन् कि।
महिला भएर पुरुषको लागि सपोर्ट गर्नुहुने भेटियो।
त्यस्तो पनि छ कि दुई दुईवटा बच्चाको बाउ, दुई दुईवटा छोरीको बाउ,
ए घरमा श्रीमती हुँदा हुँदै बाहिर त्यसरी ललिपप खुवाउने।
ललिपप गरेर खुवाउने र अनि अलिकति डिस्ट्रिक्ट त्यो समाजलाई देखाउने कि आफूलाई आफूलाई म पवित्र हो भनेर सोच्ने। हरेक कुरामा त्यो महिलाले के भन्थ्यो भने तपाईँको दुईवटा छोरी छ, तपाईँको अलरेडी दुईवटा तपाईँको छोरी छ, तपाईँको श्रीमती छ भने तपाईँले अरूसँग सम्बन्ध राख्नुहुन्न भने त्यो केटीको कुरा आउँदाखेरि के भन्थ्यो, होइन मेरो श्रीमतीसँग म सन्तुष्टै छैन, मेरो श्रीमतीको चाहिँ चरित्र ठिक छैन, मेरो श्रीमती मात्रै होइन मेरो श्रीमतीको बहिनीहरू पनि, मेरो सालीहरूको पनि चरित्र ठिक छैन, कतिजना केटाहरूलाई ठगेर, कतिजना केटाहरूलाई चाहिँ पैसा ठगेर चाहिँ मेरो सालीहरूले पनि यस्तो काम गर्छ भन्ने कुराहरू, त्यस्तो पनि कुराहरू आउँछ कि मलाई यति हाँस उठ्छ यति कुराहरू गर्दाखेरि। त्यस्ता मान्छेहरूको चाहिँ चरित्र ठिक हुँदो रहेछ कि। अब हामी चाहिँ फ्रेङ्क बोल्छु, म उ गरेर बोल्छु, सिधै भन्छ शर्मिला वाइबाले अर्काको बुढासँग सम्बन्ध राख्यो यहाँ त्यहाँ, म त सिधै भनिदिन्छु, होइन मलाई आउँदैन, म सिधै भनिदिन्छु, म अर्काको बुढासँग मेरो सम्बन्ध छ, अहिले पनि छ, म सिधै भनिदिन्छु।
जिब्रो चपाएर बोल्न आउँदैन तपाईँलाई।
एउटा कुरा कस्तो भने मैले त्यो सम्बन्ध छ भन्दाखेरि कस्तो तरिकाले भनिरहेको छु भने त्यो मलाई त्यो एउटा चाहिँ मैले त थाहा नपाएको कुरा, किन म जतिको मान्छेले किन थाहा पाएन र तिमी बाटो छौ, तिमीले यस्तो थाहा नथाहा पाउने कुरा हुन्छ, मेरो यो माध्यम ठुलो छ, म भोलि एक न एक दिन गएर म भन्छु पनि। त्यो कारणले गर्दाखेरि म त्यस्तो गरेर सत्य बोल्ने मान्छे चाहिँ एकजना पनि तपाईँले ल्याएर देखाउनुहोस् न, ल ठिकै छ, त्यो जयदा नै ल्याएर देखाउनु न, जयदाले कति सत्य बोलेछ कति झुटो बोले त्यो कुरा म आफै जयदा र मलाई टेबल टक गर्नुहोस्, म आफै प्रष्ट गराइदिन्छु, यो कुरा चाहिँ म क्लियर गराइदिन्छु। र सत्य सत्य भन्दार तरिकाले आवाज उठाएर बोल्ने भनेको शर्मिला वाइबा मात्रै हो नेपालभरिमा के, लेडिज मात्रैमा, र कुनै पनि छैन यहाँ राम राम उ गर्ने खालको छन्। अब हरेक कुरामा म जातिको कुरा त नगरौँ, म पनि एउटा मतौलीको छोरी हो, त्यही कारणले म एउटा जातिको कुरा चाहिँ म गर्दिनँ। त्यो कारणले गर्दा म के गर्छु भने म जतिको 10 जना केटीहरू आवाज उठाउने केटीहरू पाएँ भने यस्तो जडियाहरू र यस्तो हिरोहरूलाई फसाउने यस्तो यो नेपालमा जति पनि हुन्छ नि, हिजो भर्खर एउटा महिलाको काण्ड आयो, एउटा मन्त्रीको काण्ड आयो, हेर्नुहोस् मैले भनेको थियो नि महिला भनेको महिला हो के, महिलाले जे पनि गर्न सक्छ, पुरुष हिंसा बढी भइरहेको छ, कतिपय होला पुरुष पनि एकदमै फटा पनि छ, कतिपय महिला पनि लास्टै फटा पनि छ, यो दुवैजना चाहिँ बराबर कानुन बन्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो कि कोही भन्दा कोही कम छैन कि, न पुरुष नै ठिक छ एक हिसाबले चाहिँ अलिकति पुरुष दबेको छ, किनकि हरेक कुरामा चाहिँ मन मिल्दाखेरि सबै कुरा हुने, मन नमिल्दाखेरि बलात्कार भनेपछि पुरुष चाहिँ अलिकति घटेको छ।
बराबर छ, कोही भन्दा कोही कम छैन।
त्यो कारणले गर्दा महिलाले चाहिँ जे पनि गर्दा हुने भनेर चाहिँ महिलाले जुन तरिकाको भाव राखेर चाहिँ पुरुषहरू फसाउने एउटा प्लानिङ गरेछ नि, त्यो कुरामा चाहिँ मलाई एकदम चित्त दुखेको कि म जस्तो गरेर दमदार तरिकाले, म जस्तो गरेर मिडियामा आएर प्रष्ट तरिकाले भाष के अरे सत्य बोल्ने मान्छे एकजना मात्रै ल्याउनुहोस् न, यहाँ एकजना मात्रै यहाँनिर उभ्याउनुहोस्, म तपाईँहरूलाई जे भने त्यही मान्छु क्या, ल्याउनुहोस् के।
हजुर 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 करिब करिब हजुर
कोही रक्सी खाएर टिल्ल बोलेर हिँड्छ, कोही छोरी हो भन्दैमा छोरीसँग नचनी खेलिरहेको हुन्छ, यस्तो छ समाजमा हेर्नुहोस्। कोही हामी सहयोग गर्न जान्छु भनेर रौटे बस्तीमा गएर कोही त्यो उ गरेको छ, कोही हामी अब अभियन्ताभरिमा सबैजना ठग निक्लेपछि अभियानभित्रै ठगहरू निस्केपछि बाजुरादेखिबाट जुम्ला हुम्लादेखिबाट चप्पल पड्काउँदै आएको, कोही प्रेसरको कुकर पकाउँदै आएको, कोही अर्काको घर भत्ता बस्दै आएको अभियन्ताहरू चाहिँ यो नेपालको सबभन्दा ठुलो सेलिब्रेटी जस्तो हुने। र हामीले सत्य बोल्दाखेरि चाहिँ हामी चाहिँ नराम्रो हुने त होइन, त्यो हो नि। सत्य बोल्नलाई कोही पनि डर्दैन कि। मेरो घरमा कुनै काण्ड छ भने म सत्य बोल्न म आफै नै यो कुराको म घोर विरोध गर्छु कि। र जति पनि हुनुहुन्छ दाजुभाइहरू विदेशमा जति पनि हुनुहुन्छ, यो पलको लागि तपाईँहरूलाई कसैले पनि विदेशबाट कसैले पनि मेरो नाममा पैसा पठाएको छ भने प्लिज म हात जोड्छु, तपाईँहरूलाई कसैले पनि मलाई पठाएको छ भने तपाईँले त्यो स्लिप प्लिज मलाई पठाउनुहोस्, नभए तपाईँहरू आफै नै पोस्ट गर्न सक्नुहुन्छ। यदि मैले गलत गरेको छ भने तपाईँहरू आफै पोस्ट गर्नुहुन्छ, र नत्र भए मेरो बारेमा मेरो नाम बेचेर कतिपय सामाजिक अभियन्ता भनाउँदाहरूले चाहिँ, कतिपय त्यो फेसबुकको फेक आइडीहरूले भनाउँदाहरूले चाहिँ मेरो बारेमा चाहिँ चरित्र हत्या गर्दैछ। त्यो कारणले गर्दा त्यो चरित्र हत्या गरेर पनि मलाई केही फरक पर्दैन। सबैले भन्नु आज जय दाइले पनि तिमीलाई आरोप लगाइरहेको छ भने ठिक छ, जय दाइले मलाई आरोप लाउनु भनेको ठिक छ, मलाई केही फरक पर्दैन। भोलि जय दाइको बारेमा पनि हामीले केही कुराहरू निकाल्ला नि होला नि, हामीसँग पनि केही एभिडेन्स छ भने त कुरा गरौँ न त्यतिखेर जय दाइसँग नि। दाइ प्रमाण नभएको जयले किन बोलेको जय दाइ? एउटा कुरा मलाई के लाग्छ भने अलिकति फेसबुके टिकटकेहरूले गर्दाखेरि पनि अलिकति यो ऊ पनि सञ्जालहरू पनि एकदमै फोहोरी भएको छ क्या, दोस्टिक भइरहेको छ क्या।
दूषित भएको छ, दूषित भएको छ। हजुर हजुर
यो टिकटकमा भिखारी जस्तो गरेर पैसा माग्छ, आयो कि गयो भन्दै होइन, एउटा भिखारी जस्तो गरेर पैसा माग्छ, अनि लास्टमा तिनीहरूको ठुलो कुरा आउँछ कि। अनि हामीले आफ्नो सम्पत्ति बेचेको, आफ्नो सम्पत्ति दिएर समाजसेवा गरेको भन्ने मान्छेहरू पनि मैले देख्यो कि भिख लिएर आयो कि आयो, गयो गयो, आयो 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 भनेर जुन तरिकाले पैसा माग्छ, विदेशमा बसेको मान्छेहरूको पसिना माग्छ, अनि त्यही पैसाले त समाजसेवा गर्छ, अनि मेरो दुःखको पैसाले गर्यो भन्ने कुरा गर्छ कि। अब यस्तो पनि समाज छ कि।
हजुर हजुर
हेम थापा दाई जस्तोहरू समाजसेवीहरू हुनुहुन्छ, आफ्नै खटिरहनु भएको, आफ्नै पसिनाले कमाइरहेको हेम थापा, हेममाया भाउजू, ईशा दिदीहरू जस्तो हुनुहुन्छ।
पसिनाले कमाएर।
कति राम्रो समाजसेवीहरू छ नि। मलाई पनि समाजसेवी भन्नु पर्दैन कि, मलाई पनि अभियन्ता भन्नु पर्दैन कि, कसैले भन्नै पर्दैन कि। र मैले जतिको जिम्मेवारी लिएर बस्ने मान्छे चाहिँ धेरै कम होला कि। हजुरहरूले पनि मेरो घरमा प्रष्ट यो इन्टरभ्यू मेरै घरमा भइरहेछ होइन, मेरै घरको तपाईँहरूलाई कतिपय पत्रकारलाई पनि थाहा छ, मैले कति धेरै जिम्मेवारी लिएर बसेको छु त्यो त मलाई थाहा छ नि। म त्यो अरूलाई त्यसरी त्यो खाएको तालमा भ्याटाट्याटा बोलेर हिँड्ने म त्यो खालको होइन कि। म जे हो सत्य बोल्छु, म जे हो, म जहाँ गएर बोल्नु छ सत्य बोल्नलाई चाहिँ मलाई चाहिँ कहीँ पनि डर्दैन कि, म सत्य बोल्छु। म जस्तो गरेर हिम्मतवाला आएर बोल्न अगाडि आउन चाहिँ धेरै गाह्रो पर्छ मान्छेहरू। फेसबुकमा शर्मिला वाइबा गुड भन्छ, अन्त गएर शर्मिला वाइबा फटा, शर्मिला वाइबा यो भन्ने मान्छे पनि मैले देखिरहेको छु कि। त्यो कारणले गर्दाखेरि मलाई यो सामाजिक सञ्जालको कुराहरू मलाई केही विश्वास गर्नु पनि छैन। त्यस कारणले गर्दाखेरि कुनै पनि प्रमाण, कुनै पनि प्रुफ छ भने चाहिँ प्लिज ल्याइदिनु होला होइन। शर्मिला आफै दमदार छ हेर्नुहोस्, आफै हालिदिन्छु। कुनै संस्थाले ठगेको छ भने ल्याउनु होला कि, यो पर्दाफास गर्नुपर्छ। नभए पलको लागि हामी यो गर्दैछु, पलको लागि हामी यो गर्दैछु, पलको लागि हामी एक महिनापछि पललाई रिहाई गर्दैछु, पलको लागि पलको आमा बाउ भेट्न जान्छ, त्यो बकवास, त्यो कुत्ताले त्यो कुकुरको जति भाउ होला त्यो मान्छेहरूको त्यति भाउ छैन कि। त्यस्तो कुराहरू गरेर सामाजिक सञ्जाल चाहिँ प्लिज फोहोर नगर्नुहोस् कि। सक्नुहुन्छ भने गर्नु, सक्नुहुन्न पनि नगर्नुहोस् कि। कतिपय कुराले चाहिँ पलको काण्डले गर्दा जेल जानुपर्छ भनेर कतिजना लुकेर हिँडेको प्रमाण पनि हामीसँग छ कि। हामी त दमदार पाराले हामी जेल गएर बस्यो नि त। मेरो सानो नाबालकको बच्चा, 2 वर्षको बच्चा, त्यसलाई धरी मैले हिरासतमा राखेँ। त्यो कारणले गर्दा मलाई कसले के भन्छ पऱ्यो होइन, म कसको कुरा होइन। मलाई जयदाले जति पनि कुराहरू बोलिरहनु भएको छ, मैले हिजो पनि फोन गरेर सोधेको, म अहिले पनि फोन गरेर सोध्नु सक्छ, मलाई भनेको होइन, कुनै सस्ता व्यक्तिलाई र कुनै पलको साथीलाई भनेको भन्ने कुरा गर्नुपर्छ। ठिक छ, ओके छ त, प्रमाण भएपछि त बोल्ला नि। बिना प्रमाणमा चाहिँ प्लिज कसैले पनि नबोलिदिनुहोस् के। यदि प्रमाण तपाईँहरूको हाल्ने दम छैन, तपाईँहरूको फेसबुक स्ट्याटसमा हाल्न दम छैन भने मलाई दिनुहोस् न, म हाल्छु त। कसले खाएको छ पैसा, म हालिदिन्छु त। अन्त रक्सी खाएर जे पनि बोल्ने, प्यार बोल्ने, अरूको छोरीहरूको भावना खेल्ने, दुनियाँ केटीहरूसँग सुत्दै हिँड्ने मान्छेको कुरा सुनेर अनि हाम्रो बेइज्जत गर्ने, अनि हामी पलको लागि लड्दाखेरि हाम्रो इज्जत धाउनेको धाउवा गर्ने। एउटा प्रमाण ल्याउन, शर्मिला बाबुले यो गलत गरेछ, शर्मिला बाबुले यस्तो गरेछ, एउटा प्रमाण ल्याएर देखाउँछ त। म त्यतिखेर तपाईँहरूले जे भन्छ, यो नेपाली समाज र यो दर्शकहरूले जे भन्छ, म त्यतिखेरै भन्न के अरे गर्न तयार छु के। म यो मुखले बोलेन होइन के, कतिपय बोली पनि मुखले बोल्छ कि चाकले बोल्छ थाहा हुँदैन कि मान्छेहरूको चाहिँ।
त्यो बोली प्रष्ट छैन कि जो मान्छेको समाजमा कुनै पनि एउटा भेल्यु छैन। हाम्रो प्रष्ट दाईहरू छ, हामीलाई मेरो म भनिहाल्छु मेरो दाजुभाइ पनि टन्नै छ। मैले टिका लाउन आएन भने मेरो दाजुभाइहरू रोएको छ, हो कि होइन बहिनी भन्छ ल, रोएको छ। तँलाई त हिरो दाई पाएछस्, तैँले त पत्रकार दाई पाएछस्। मेरै हस्बेन्डले पनि तिमीले जो जसलाई टिका लाछौ नि भोलि गएर तिमीलाई नै तिमीलाई खल्लोमा खन्नाउँछस् भनेर मेरो हस्बेन्डले मलाई भन्थ्यो कि। तर म मेरो दाईको जहिले पनि जय जयकार गर्थेँ कि। हिजोको दिनमा जय दाईले के के भनिरहनु भएको थियो होइन, कति कुराहरू गरिरहनु भएको थियो, मलाई चित्त दुख्छ नि त, म त बहिनी हो नि त। उसको राम्रो होस्, फलोस्, फुलोस्, ऊ राम्रो होस्, ऊ हजारवटा होइन भोलि ऊ गएर के अरे 25-36 लाखै केटीहरूसँग सुतेर हिँड्नुहोस्, त्यो मलाई मतलब भएको कुरा होइन कि। तर आफू को भनेर चिन्नु पऱ्यो कि। शर्मिलाले कतिको जिम्मेवारी काम गरेछ, शर्मिला वाइबा कतिको जिम्मेवारी व्यक्ति हो भने त्यो उहाँलाई पनि थाहा छ नि, कतिपय मान्छेलाई पनि थाहा छ, तपाईँलाई थाहा छ, त्यो गोल्डन मिडियालाई थाहा छ, मेरो घर आउनुहुन्छ सबैलाई थाहा छ म कति जिम्मेवारी व्यक्ति हो। त्यो कसले मलाई के भन्छ पनि मलाई लाग्दैन कि, मलाई नेभर यस्तो कुराहरू प्लिज कुनै पनि कुराहरू ल्याउनुभन्दा अगाडि 10 चोटि सोचेर बोल्नु होला। प्रमाण छैन, मुखले मात्रै बोलेर हुँदैन।
हजुर,
यति औकात छ, यति हैसियत छ तपाईँहरूको, यति हैसियतवाला तपाईँहरू एकदम काठमाडौँमा घर भएको मान्छेहरू, तपाईँहरू एकदमै फेसिलिटी भएको मान्छे हो भने तपाईँहरू मजाले तपाईँले प्रमाण ल्याएर बोल्नु सक्नुहुन्छ।
सार्वजनिक गर्नु पऱ्यो। भनेपछि हामी अन्तिममा छौँ।
मुखले बोल्नु र यार फेसमा लेखेर देखाउन यार, त्यसलाई भन्छु मर्दको छोरा भन्छु कि त्यसलाई भन्छु, नत्र भए त्यो मान्छेहरू चाहिँ नामर्दै हो। त्यो मान्छेहरू चाहिँ त्यो चाहिँ समाजलाई नपस्ने कुराहरू चाहिँ यो चाहिँ पलको लागि कसैले आन्दोलन गर्ला, अहिले आन्दोलन उसले गर्दा रोकेको भन्ने कुरा पनि आइरहेको छ। होइन, यो कुरा म सिधै भनिदिन्छु। सन्त देउजा मामाले मलाई भन्नुभएको छ अहिले कानुनी प्रोसेसमा गएको कुराहरूलाई अहिले बिस्तारै रोक, केही दिनपछि आन्दोलन गरौँला भनेर भान्जी भनेर मलाई भन्नुभएको भएर हामीले आन्दोलन शान्त गरेको। त्यो उस कुनै झारपातहरूले बोलेर आन्दोलन ऊ भएको होइन, सडक छापहरूले बोलेर चाहिँ आन्दोलन रोकेको होइन हाम्रो। फेरि सिधै भनिदिन्छु म, फेरि सिधै भनिदिन्छु, फेरि भोलि नै मान्छे सडकमा उठा भन्यो भने म भोलि नै पलको लागि मान्छे उठाएर पलको लागि सपोर्टमा बोल्न सकेन भने मेरो नाम शर्मिला वाइबा होइन कि। पल छुट्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो कि। पलको लागि चाहिँ म लडेको छु र छुट्नुपर्छ। मेरो मन्दिर अब आइन्दा म पललाई सपोर्ट गर्दिनँ। फसाउने प्लान भइरहेको छ यहाँ ठुल्ठुलो हिरोहरूको र ठुल्ठुलो नायकहरूको र बहिनीहरूको, त्यो भन्न चाहन्छु।
हजुर, हामी अन्तिममा छौँ। अब अन्तिममा प्रष्टसँग खुलाइदिनुहोस्, जुन स्ट्याटसमा लेखिएको कुरो चाहिँ गलत हो होइन, अथवा जुन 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 पल्साको लागि चाहिँ पैसा उठाएको भन्ने कुरो हल्ला मात्रै हो भन्ने हो तपाईँ?
मैले म हल्ला मात्रै हो त्यो, यस्तो हो पलको लागि कसैले पनि मलाई थाहा छैन है, मैले त उठाएको छैन। कुनै संस्थालाई दोष दिनुभएछ, त्यो संस्थाले पनि उठाएको छैन। मेरो विचारमा चाहिँ है, मैले सोचेको अनुसार चाहिँ उठाएको छ भने पनि प्रमाण दिनुहोस् होइन, प्रमाण हाल्दा हुन्छ। यो गलत सुझाव हो कि। उठाएको छ भने विदेशबाट डलरै झरेको छ भने त्यो स्लिप हुन्छ नि। अनि यो ठुल्ठुला कुरा गरेर अर्काको बदनाम गरेर पाउने त केही नै होइन। अब पलको लागि त म मरिमरि लागि परेर चाहिँ यसलाई त आउन दिनु भएन, यसलाई त दबाउनु पर्छ, त्यो तरिकाको प्लान खेलाएको छ कि, त्यो तरिकाको फरक छ। भोलि सडकमा आएर बोल्नु पऱ्यो भने, भोलि सडकमा आन्दोलन गर्नु पऱ्यो भने भोलि मैले मजाले गर्न सकिन्छ कि। सत्यको लागि, फेरि सत्यको लागि बोल्न सक्दैन। यो सबै आरोप हो, आरोप हो यो। यो चाहिँ एउटा चाहिँ आफू चल्नको लागि र अलिकति त्यो पललाई चाहिँ सपोर्ट नगरोस् भनेर चाहिँ यो एक्टिङ मात्रै हो, हल्ला मात्रै हो।
ए हल्ला हो, अफवाह हो।
कुनै पनि पलले म्यासेज पनि पठाएको छैन जेलबाट, कुनै हिरोहरू पललाई भेट्न पनि गएको छैन।
हस्
अब कुनै त्यस उसले चाहिँ अब जुन रोशनी बहिनीले हालेको स्ट्याटस चाहिँ त्यो कुनै माध्यमबाट कसैले उचालेको भरमा हालेको कुरा जस्तो आइरहेछ। मैले त्यो कुरा पनि मैले पत्ता लगाइसकेँ होइन।
हस्
भोलि यो कुराले स्ट्याटसले त पललाई नै घानी भइरहेको छ क्या। पलको लागि सपोर्ट गर्दा हिँड्दाखेरि ओहो पलको पैसा उठाएर पो हिँडेको हो कि भने जस्तो पनि भयो नि दर्शकहरूलाई त। अब कसले सपोर्ट गर्छ त पललाई त गर्दैन अब त। त्यो भएर त्यो तरिकाको एउटा सन्देश दिइरहेको छ कि यो चाहिँ एकदम गलत भइरहेको छ र पल जसरी हुन्छ रिहाई हुनुपर्छ, मेरो माग पनि हो र पललाई मेरो मनदेखिबाट म सपोर्ट गर्न चाहन्छु। यदि उहाँ छुट्नुभयो भने मेरो लागि मेरो विशेष म पल जति छुटेको दिन जस्तो मेरो खुसीको दिन, मेरो एकदमै मेरो खुसीको दिन भनेको नि पल छुटेपछि हो, त्यो भनेर।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.